ज्ञानेन्द्र शाहीले 11 वर्ष अगाडि नै गरेका थिए विवाह।
ज्ञानेन्द्र शाही त विवाहित पो हुनुहुँदो रहेछ त, हेर्नुहोस् त।
रास्वपाका समर्थकले पारिवारिक जीवनलाई बनाए हाँसी मजाक।
कहिलेकाहीँ अरूलाई खनेको खाल्टामा आफै परिन्छ के।
राप्रपा सांसद ज्ञानेन्द्र शाहीले आजभन्दा 11 वर्ष अगाडि नै विवाह गरिसकेको खुल्नमा आएको छ।
दलित केटीसँग बिहे गर्नुभएको रहेछ क्या, हेर्नुहोस् न फोटोहरू।
सामाजिक सञ्जालमा पछिल्लो केही दिन यता शाहीको तस्बिर राख्दै एउटा महिलालाई शोषण गरेर अलपत्र पारेको भन्दै रास्वपाका समर्थकले आफ्नो फेसबुकमा पोस्ट गरेपछि
अनि म्यारिड मान्छेले अनम्यारिड भन्नुपर्ने चाहिँ के त? श्रीमती छोडेको ज्ञानेन्द्र शाहीले कि के हो?
यस विषयले धेरैको ध्यान समेत तानेको थियो। एउटा पारिवारिक जीवनभित्र पसेर मान्छे कतिसम्म गिर्न सक्छ भन्ने उदाहरण शाहीकै विवाहको फोटोलाई हेर्न सकिन्छ। रास्वपा समर्थकहरूले शाही विरुद्ध श्रृङ्खलाबद्ध रूपमै सामाजिक सञ्जालबाट आक्रमण गरेपछि शाहीले पनि मध्यरातमा फेसबुक लाइभ बसेर रवि लामिछानेदेखि बालेनसम्मलाई जोडेर गाली गर्नु भएको थियो। उहाँको गालीलाई लिएर धेरैले आलोचना समेत गरेका थिए। कतिपयले वास्तविकता नबुझ्दा शाहीलाई तथानाम गाली गरेका थिए। सोही विषयलाई लिएर शाही आफैले आफ्नो विवाह 11 वर्ष अगाडि नै भएको स्वीकार गर्दै सामाजिक सञ्जालमा आफूमाथि भएको गलत प्रचारको खण्डन समेत गर्नु आफैले फेसबुकमा लेख्नु भएको थियो। मेरो फेसबुक प्रोफाइलमै वर्षौंदेखि रहेको मेरो विवाहको फोटो तानेर केही घन्टी समर्थक साथीहरूलाई लागिरहेको छ, मानौ कुनै नयाँ आविष्कार नै गरेका हुन्। आज सामाजिक सञ्जालमा मेरो विवाहको फोटो जति सेयर भइरहेको छ त्यसको 1% मान्छे पनि मेरो विवाहमा उपस्थित थिएनन्। जे होस्, घन्टी समर्थक साथीहरूलाई धन्यवाद। 11 वर्ष पुरानो फोटो फेरि भाइरल बनाइदिनु भयो। कम्तीमा सामाजिक सञ्जालमै भए पनि मेरो जन्ती गइदिनु भयो। ढिलै भए पनि जन्ती पुग्नु भएकोमा धन्यवाद। शाहीले आफूमाथि भएको सामाजिक सञ्जालको दुरुपयोगको उजागर समेत गर्नु भएको थियो। पछिल्लो केही समय यता शाहीले रास्वपाप्रति फरक विचार राख्न थालेपछि अहिले रास्वपाकै समर्थकले शाहीलाई गाली गलौज गर्न थालेका हुन्। डलर कमाउनकै लागि अनेकौं विषयलाई गलत रूपमा प्रस्तुत गरेको भन्दै शाहीले यस विषयमा कानुनी उपचारमा जाने सम्मको चेतावनी दिनुभएको थियो। आफूमाथि खाडी र विभिन्न देशमा रहेका रास्वपा समर्थकहरूले कुप्रचार गरेको विषयलाई लिएर शाही मध्यरातमै लाइभ बसेर भण्डाफोर गर्नु भएको थियो। शाहीले 11 वर्ष अगाडि प्रेम विवाह गरेको खुल्नमा आएको छ। शाही निकट एक नेताका अनुसार पारिवारिक जीवन मिडियामा आएको जस्तो कुनै गलत नभएको खुलाइएको छ। शाहीले परिवारसँगैको सहमतिमा राजनीति रोजेको समेत खुलेको छ। परिवार नै राजनीतिमा ल्याउन पर्छ भन्ने मान्यतामा शाही आफै नरहेको हुँदा पनि श्रीमतीलाई कतै नदेखाएको उनी निकट एक नेताले लालीगुराँस.कमलाई जानकारी दिएका छन्।
होइन होइन माननीयज्यू, होइन होइन, हजुरले कहाँ सहकारी ठग्नु नि, हजुरले कहाँ सिंहदरबार जलाएर आउनु नि, हजुरले त उहाँ इन्डियन आर्मीको हतियार अडिट।
होइन, यो ज्ञानेन्द्र शाही भन्ने मान्छे बौलायो कि क्या हो? राति सुतेको मान्छे जुडुक्क उठेर सिधै सहकारी ठग पो भन्छ रवि लामिछानेलाई। एउटा कुरा कान खोलेर सुन ज्ञानेन्द्र शाहीज्यू, यदि दम छ भने सहकारी ठगेको प्रमाण सहित रवि लामिछानेसँग फेस टु फेस गरेर देखाऊ, त्यसपछि मात्र राति राति भुक्ने काम गर। यो मान्छेलाई राम्रो मान्छे राम्रो मान्छे भनेको त यो त हर्के भन्दा पनि घमण्डी रहेछ हो साथीहरू, ल हेर्नुहोस् त।
हिजोको दिनसम्म म माननीय ज्ञानेन्द्र शाहीज्यूको बुलन्द आवाजको प्रशंसक थिएँ, तर पछिल्लो समयमा उहाँले देखाउनु भएको व्यवहार र उहाँको अभिव्यक्तिले यस्तो लाग्दैछ कि पुरानै नेताहरूलाई पछ्याउन थाल्नु भएको हो कि। सरकारको राम्रो कामको पनि विरोध गरेको छ, जता पनि मन्त्री र सरकारको हात धोएर पछि लागेको छ। हो, सरकारको विरोध गर्नुहोस्, तर गलत गरेको ठाउँमा मात्रै। तर देश र जनताको लागि राम्रो काम गरिरहेको छ भने राम्रो भन्न सिक्नुहोस्, यदि सक्नु हुँदैन भने विरोध पनि नगर्नुहोस्। युवाहरू नेपाली राजनीतिमा आए भनेर नेपाली जनताहरू खुसी भएका छन्। युवाहरू मिलेर हातमा हात जोडेर अगाडि बढ्नुहोस्। गलत भयो भने औँला उठाउनुहोस्, खबरदारी गर्नुहोस्, तर हरेक ठाउँमा विरोधी नबन्नुहोस्। सुदन गुरुङलाई फिल्मको हिरो जस्तो भएर हिँड्छन्, कन्टेन्ट क्रिएटर जस्तो क्यामेरा बोकेर हिँड्छन् भनेर भन्नुभयो। के जनताको पीडा बुझ्न जनताको माझमा जानु गलत थियो? जनताको समस्या बुझ्नु, जनताको पीडा सुन्नु स्टन्ट हो? तपाईँ आफै भन्नुहोस्, जनताको सुख अनि दुःख बुझ्न जनताको माझमा जाने अहिलेसम्म कुन चाहिँ गृहमन्त्री थियो? तपाईँले जनताको भोट पाएर आउनुभएको सरकारको विरोध गर्नको लागि मात्रै हो? गलत भएको ठाउँमा आवाज उठाउनुहोस् न। सुकुम्बासीहरू होल्डिङ सेन्टरमा पानीमा डुबेर बसेका छन्, यो काम सरकारको त्रुटि छ हो, यसमा चाहिँ विरोध गर्नुहोस्।
हामी तपाईलाई सम्मान गर्छौँ। बालेन अहिले मन्त्री मात्रै होइन, पूर्व मेयर पनि हुनुहुन्छ। त्यसैले उहाँको सम्पत्ति छानबिन गर्नु भनेर भन्नुहुन्छ। अस्ति उहाँले सम्पत्ति विवरण देखाएको देख्नु भएन? आफ्नो योग्यता र आफ्नो क्षमताले सम्पत्ति कमाए त यसमा तपाईँको किन आपत्ति? के तपाईँ पनि सिए पढेको मान्छे होइन? तपाईँ पनि सम्पत्ति कमाउनुहोस् न त, भइहाल्यो नि। यदि बालेन शाहले 5 वर्षपछि अकुत सम्पत्ति कमाए भने तपाईँ र हामी सँगसँगै आन्दोलनमा उत्र्यौँला। उहाँले राष्ट्रको सम्पत्ति थुपारेछन् भने, होइन भने काम गर्छु भनेर आएकालाई काम गर्न दिनुस्। यति भइसकेपछि ज्ञानेन्द्र शाहीको सोच र नैतिक विचार कतिको छ भन्ने कुरा स्पष्ट भयो। उहाँले यतिसम्म भन्न भ्याउनु भएको छ कि साथीहरूले 2-4 प्याक लगाएर देश चलाउँछन् भनेर आरोपसम्म लगाउन भएका छन्। अब यो प्याक लगाएको आरोप पुष्टि गर्न पर्छ कि पर्दैन होला? जेनजी आन्दोलनको बेलामा केपी शर्मा ओलीले गोली हानेको हो र रमेश लेखक त पहिला नै राजीनामा दिइसकेको थियो भनेरसम्म भन्न भ्याउनु भयो। यो भनिसकेपछि यो कुराको स्पष्ट हुन्छ कि यो मान्छे पैसामा बिकिसकेको छ। तिमीलाई देश बनाउनु पर्छ भन्ने होइन कि जनतालाई भ्रम छरेर आफू सत्तामा पुग्ने हुटुटी बढिरहेको छ। ज्ञानेन्द्र शाहीज्यू, तपाईँभन्दा जनता धेरै बाठो भइसकेका छन्। मैले सिए पढेको हुँ, मलाई नासाले बोलाएको थियो तर म गइनँ भन्ने तपाईँको बकम फुसे कुरा अब कोही पनि नेपाली जनताले पत्याउनेवाला छैनन्। जनताले तिम्रो क्षमता, तिम्रो योग्यता, तिम्रो नैतिकता कति छन् भन्ने कुरा राम्रोसँग बुझिसकेका छन्। अनि तिमीले हिजो मात्रै के कुरा गरेको थियौ भने विदेशमा बस्ने नेपालीहरूले नजानिकन धेरै प्यार प्यार बोल्छ भन्ने किसिमको अभिव्यक्ति दियौ है। त्यही विदेशमा बसेर कमाएको रेमिट्यान्सले तिमीले अहिले तलब र भत्ता खान्छौ। के हामी विदेशमा बस्ने नेपालीहरूले आफ्नो देशको बारेमा सोच्नै नमिल्ने हो? आफ्नो देशलाई माया नै गर्न नमिल्ने हो? यतिसम्म कि विदेशमा
ए राउटे, तिमीहरूको आफ्नो जातलाई मैले यसरी इन्टरनेसनल लेभलमा प्रचार गर्दाखेरि तिमीहरूको कसरी भयो अपमान? राउटेलाई राउटे भन्छ, भोटेलाई भोटे भन्छ, नेवारलाई नेवार भन्छ, बाहुनलाई बाहुन भन्छ, कामी दामालाई कामी दामाई भन्छ। अनि त्यो राउटेलाई चाहिँ कसरी अपमान भयो? माग्नेको बच्चा अपमान भयो भनेर पुरा हुन्छ, धम्की दिन आउँछ माग्नेको बच्चा। राउटेलाई राउटे नभने के भन्ने?
शरम पचेपछि, लाज शरम नभएपछि यस्तै हुन्छ क्या साथीहरू। फेरि यो देशमा सुशासन ल्याउन रे साथीहरू। हिजोका दिनमा सुशासन थियो रे यो देशमा। कठै कठै के भनेको होला, के बोलेको होला। अलिकति मर्ने बेला त कमसेकम गाली नखाएर मर, थपक्क बसेर सुख शान्ति त अलिकति देशको लागि भलो हुने काम गरेर मर। हामी मिल्न पर्छ, देशमा फेरि सुशासन ल्याउनको लागि मिल्नुपर्छ, संविधानको रक्षाको लागि मिल्नुपर्छ, लोकतन्त्रको लागि मिल्नुपर्छ। होइन, लोकतन्त्र भनेको केपी शर्मा ओली हो, लोकतन्त्र भनेको शेरबहादुर देउवा हो। यिनीहरूले हिजो यिनीहरूले 35 वर्ष शासन गर्दाखेरि देशमा कस्तो सुशासन थियो हामीले देखेको छैन। जनतालाई फेरि उल्लु बनाउन खोज्ने, जनतालाई पागल बनाउन खोज्ने सुशासन थियो अरे। हिजोको दिनमा सुशासन थियो अरे, अहिले सुशासन छैन अरे। कठै हिजोको अवस्थाको कुरा गर्ने हो भने साथीहरू, त्यो कुरा गरेर साध्यै छैन क्या साथीहरू। गुन्डागर्दी त्यस्तै, ए भ्रष्टाचारका काण्डै काण्ड त्यस्तै। कुनै राजनीतिक दलका मान्छेहरू चाहिँ कुनै ट्राफिक कारबाही अथवा कुनै राजनीतिक दलको व्यक्ति चाहिँ जेलभित्र गएको अथवा कारबाहीमा परेको देख्नु भएको थियो? जनता मात्रै कारबाहीमा पर्न पर्ने, जनताले मात्रै नियम मान्न पर्ने। तपाईँले यो बालेन सरकार आइसकेपछि धेरैजना ठुला पात्रहरू ट्राफिक कारबाहीमा परेको देख्नु भएको छ। त्यो हिजोको दिनमा पोसिबलै थिएन क्या, इम्पोसिबल थियो। अनि हिजोका दिनमा यिनीहरूको सुशासनमा कस्तो हुन्थ्यो त भन्दाखेरि ए गुन्डागर्दी हुने, एक जन्मदर्ता समेत यिनीहरू घुस नदिकन नगर्ने अवस्था थियो। सुशासन भनेको त्यही हो साथीहरू है, काण्डै काण्ड, झन्डै 80-90वटा काण्ड। सुशासन भनेको त्यही हो। जीवनमा कतिसम्म उपद्रव गर्न मन लागेको होला, कतिसम्म घिनलाग्दो तर्क गर्न मन लागेको होला, फेरि देशमा सुशासन ल्याउँछौँ रे। कठै अझै आशा होला मै फेरि प्रधानमन्त्री बन्छु, मलाई जनताले मत दिन्छन्, म फेरि नेता हुन्छु ठुलै जस्तो लाग्ने कस्तो हो कि के हो, म अचम्म लाग्छ क्या साथीहरू। 35 वर्षसम्म देशलाई लुटेर पुगेन साथीहरू, अझ फेरि लुट्ने सपना देख्दैछन् क्या। देश सुशासन फर्काउनको लागि फेरि हामी मिल्नुपर्छ, फेरि सुशासन फर्काउनको लागि। हिजोका दिनमा त्यस्तो सुशासन थियो यिनीहरूको शासनमा, कठै कठै भ्रष्टाचार त्यस्तै, व्यथिति त्यस्तै, ए घुस नदिकन न त प्रहरीले मान्ने न त के, हरेक ठाउँमा यिनीहरूले आफ्ना मान्छे भर्ती गरेका, आम सर्वसाधारण जनताको लागि त यति सकस थियो, यति सकस थियो। यो बालन सरकार आइसकेपछि कमसेकम सरकार हरेक मान्छेको लागि छ है, नियम कानुन हरेक मान्छेको लागि बराबर छ है भन्ने कुरा कम्तीमा महसुस भएको छ क्या। तर हिजोको दिनको त कुरै नगरौँ साथीहरू, यहाँ निर्मला पन्त जस्ता पीडितहरूले न्याय पाएनन्। हिजोका दिनमा त के के गरे कि यिनीहरूको विधिको शासनमा त के के भयो भयो। मदन भण्डारी जस्ता नेता को हत्या गर्यो, त्यहाँ पनि केही भएन। राजदरबार हत्याकाण्ड भयो, त्यसपछि यिनीहरूका सरकार कति पटक सरकार बने, त्यसको केही छैन। ए जताततै हप्ता उसल्ने गुन्डाहरू त्यस्तै, कहीँ स्कुल कलेजमा चाहिँ राजनीति गर्ने पात्रहरू त्यस्तै, हप्ता उठाउने त्यस्तै, गुन्डागर्दी त्यस्तै। अहिले तपाईँले कोही गुन्डागर्दी गर्ने मान्छे देख्नु भएको छ? ठमेलतिर जानुहोस् त, आनन्दले हिँड्न पाउनुहुन्छ तपाईँ। पहिला त्यहाँ हिँड्दाखेरि त्यहाँ ती टोले गुन्डाहरूले त्यहाँ ठमेलमा चाहिँ राज गरेर बस्ने मान्छेहरू यति व्यापारीहरूलाई, त्यहाँ कुनै ट्याक्सी चालकहरूलाई यति सशङ्कित बनाउँथे, यति आपद बनाउँथे, यति चाहिँ पीडा दिन्थे तिनीहरूले। अहिले तिनीहरूको त नामो निशान मेटिएको छ। फेरि पनि विधिको शासन ल्याउँछ भने त्यस्तो विधिको शासन हामीलाई चाहिएको छैन, तिमीहरूको सुशासन हामीलाई चाहिएको छैन। 35 वर्षमा राज्यलाई कङ्गाल बनाएर पुगेन।
प्रचण्डको भाषण सुन्नुभयो तपाईहरुले? अब देशभरि आन्दोलन गर्ने रे हैन। प्रचण्डको भाषण सुन्नुभएको छैन भनेदेखि फर्स्ट हजुरहरूले प्रचण्डकै मुखबाट सुन्न सक्नुहुन्छ, त्यस पछाडि हामी फेरि कुरा गरौँला है त।
देशभरिबाट 5-7 लाख जनता काठमाडौँमा अनि हरेक सदरमुखमा 1 लाख 1.5 लाख 1 लाख 1.5 लाख उतारेर गऱ्यो भने एकै दिनमा उल्ट्याउन सकिँदैन त। हामी सबैले सोच्न पर्यो एकचोटि, नत्र बर्बाद हुन सक्छ। किनभने मैले भने प्रतिक्रान्तिको यो प्रक्रिया कम्प्लिट भएको छैन, कम्प्लिट गर्ने तयारीमा उनीहरू पनि छन्। हामीले पहिले जस्तै अब फेरि सरकार बनाउने र गिराउने खेलतिर लाग्यौँ भने अर्को प्रतिक्रान्ति क्रममा हामी सबै उठ्नै नसक्ने गरी थचारिन पनि सकिन्छ।
सुन्नुभयो नि हैन? मलाई वास्तवमा भन्नुपर्दाखेरिमा पुराना नेताहरूमध्ये सबैभन्दा मनपर्ने भनेको प्रचण्ड नै थिए क्या हैन। तर बुढालाई पनि अब बुढौलीपनाले छोएछ, बुढाको पनि हुन्छ नि मानसिक अवस्था चाहिँ अलिकति कमजोर हुँदै गएको रहेछ भन्ने कुरो चाहिँ आजको प्रचण्डको भाषणबाट म पनि प्रश्न भएँ क्या। के बोलेको भनेको क्या, के बोलेको? काठमाडौँमा 5-7 लाख मान्छे उतार्यो र हैन, अब बाँकी भएको सदरमुकामभरि 77वटै जिल्लाको सदरमुकाममा 1-1.5 लाख मान्छे उतार्यो भनेदेखि सत्ता पल्टाउन सकिन्छ अरे क्या हैन। अब यति धेरै मान्छे देशभित्र छन् चाहिँ कहाँ भनेको क्या हैन? देशको जनसङ्ख्याको 3 करोड हो भनेको क्या हैन। अहिले देशभित्र यत्रा धेरै मान्छे छन् भनेको क्या हैन। 77 जिल्ला भयो, 1.5 लाखको दरले गर्ने हो भनेदेखि 1 करोड त अब त्यो 77वटा जिल्लामा चाहियो। काठमाडौँमा 5 लाख भनिसके पछाडि 1 करोड 5 लाख मान्छे अब यो पुराना पार्टीलाई सपोर्ट गर्नको लागि अब यो रोडमा आउँछन् होला त भनेको क्या हैन। यो अहिले रास्वपाको सत्ता पल्टाउनको लागि आउँछन् होला त। जे पनि बोल्दिने, दिउँसो सपना देख्ने, अब सत्ताबाट अब विमुख भएँ भनेर यसरी बौलाउँदै हिँड्नुपर्छ होला जस्तो मलाई लाग्दैन क्या हैन। सत्ता पल्टिएर सरकार बनेको अब 5-7 महिनाभन्दा भएको छैन, अनि अहिले खासमा के को लागि आन्दोलन गर्नुपर्ने छ र भनेको क्या हैन। किन आन्दोलन गर्ने, के को लागि आन्दोलन गर्ने? प्रचण्ड, केपी ओली, शेरबहादुर देउवालाई फेरि प्रधानमन्त्री बनाउनको लागि फेरि जनताले गएर अब रगत बगाइदिन पर्ने, फेरि आन्दोलन गर्न पर्ने। यो जे मन लाग्यो त्यही बोलेर हिँड्ने छुट अब छैन है पुराना नेताहरूलाई क्या हैन। जे पनि बोल्दैका छन्, जता गएको छ है। हुन त अब हुन्छ नि आफू अब सत्तामा बसिराखेको, प्रधानमन्त्रीको कुर्सीमा बसेर हुन्छ नि टक्क आनन्दले अब खाइराखेको होइन। अब त्यो तत्काल हुन्छ नि अब रातारात अब एक दिनमा भनिराखेका छन् नि त, एक दिनमा अब जनताले पुरै अब त्यो ऐस आराम जति अब जनताले एकै दिनमा अब चकनाचुर बनाइदिए होइन। अनि त्यसकै छटपटी पनि होला, तर जतिसुकै छटपटी भए पनि अलिकति हुन्छ नि सुप्रिमो त्यत्रो जनयुद्ध गरेर आएको मान्छे होइन, त्यस्तो मान्छेले यस्तो कुरा गरेको सुन्दाखेरिमा मलाई चाहिँ कति पनि मन परेको छैन है। अरू नेताहरूले गरेको भएदेखि म खासै बोल्दिनँ। प्रचण्ड हुन्छ नि अलिकति दिमाग भएको, अलिकति राजनीतिक चेतना भएको मान्छे जस्तो मलाई लागेको थियो होइन। तर आजको यो भाषणले गर्दाखेरिमा प्रचण्डको त्यो वेट, प्रचण्डको जुन अब मान्छेहरूले प्रचण्ड प्रचण्ड भनिराखेका थिए नि हो, उनको त्यो उचाइ चाहिँ अलिकति घटेको हो कि जस्तो मलाई लागिसकेको छ। घट्न त अब अलिकति होइन, धेरै नै घटेको हो रास्वपा आइसके पछाडि। तर पनि हुन्छ नि आफ्नो सुप्रिमो त्यो जोगाइराख्ने हो भनेदेखि प्रचण्ड यति बेला चुपचाप बसेर अहिले भएको सरकारलाई नै सपोर्ट गरेर बस्दाखेरिमा हुन्छ। 1-2 वर्ष त सपोर्ट गर न यार, सुरुबाटै के को यो रोइलो के को रणाको हो भनेको क्या होइन। आफूले फेरि के के नै राम्रो गरेको जस्तो क्या होइन। देशभित्र 1 करोड मान्छे बस्नको लागि लायक छोडेको थिएन पुराना पार्टीहरूले। अब त्यो 1 करोड जनता चाहिँ कहाँबाट ल्याउने यो आन्दोलनको लागि? के इन्डियाबाट बोकेर ल्याउने? देशभित्र त छैन। हुन त बोल्न त पाइयो कि, तैपनि अहिले साउन हो के भदौमा भएको गाई जात्रा अहिले देखाउँदै नहिँडौँ न भन्ने मेरो कुरो हो होइन। अब बाँकी अब प्रचण्डकै हातमा छ है। अब यो पुराना पार्टीको कार्यकर्ताहरूले आएर गाली गरेर कामै छैन क्या। मैले हुन्छ नि पुराना पार्टीले नराम्रो भन्ने म त पक्षमा होइन क्या। अब अहिले रास्वपाको सरकार छ, रास्वपाले राम्रो गर्नुपर्छ भन्ने हिसाबमा म अगाडि बढिराखेको छु। तर पनि यो पुराना पार्टीको नेताहरूको यो हरकत देख्दाखेरिमा चाहिँ हुन्छ नि के भन्ने भनेको क्या, अझै पनि यिनै कुराहरूलाई तिमीहरूले सपोर्ट गर्दै हिँड्छौ। अब प्रचण्डले आन्दोलनमा बोलायो भनेदेखि तिमीहरू आन्दोलन गर्न जान्छौ? आफै विचार गर, आफै सोच होइन। अब रास्वपाको सरकारले राम्रो काम गर्दैछ क्या, राम्रो काम गरिसके पछाडि पुराना पार्टीलाई अब कस्तो खालको चाहिँ अब असर पर्छ भन्दाखेरिमा यिनीहरू यही हिसाबले अगाडि बढ्यो भनेदेखि आउने चुनावमा पनि हामीहरूले ठाउँ पाउँदैनौँ, हामीहरूले चुनाव नै हार्न पर्छ, हामीहरूले त्यो प्रधानमन्त्रीको कुर्सी पाउँदैनौँ, सत्ता पाउँदैनौँ भनेर यिनीहरू जति सक्दो हुन्छ नि सरकारलाई कमजोर बनाउनतिर लागिराखेका हुन्छन् क्या। पुरानो पार्टी चुप बस्यो भनेदेखि तपाईँहरूले सम्झिनुहोस् सरकारले नराम्रो गरेको छ, यिनीहरू बरबराउँदै हिँड्यो भनेदेखि तपाईँहरूले सम्झिनुहोस् सरकारले राम्रो गर्दैछ है त। मैले बुझेको यति नै हो। तपाईँहरू के भन्नुहुन्छ कमेन्ट गर्नुहोला। प्रचण्डको त्यो भनाइमा पनि के भन्नुहुन्छ कमेन्ट गर्नुहोस् है त। हस्, thank you, धन्यवाद। म चाहिँ आजकल इन्जोय लिन्छु क्या पुराना पार्टीको मान्छेहरूले बोलेको सुन्दाखेरिमा क्या होइन। यिनीहरूले बोलेर अब कुनै औचित्य नै छैन, अनि के को टेन्सन भनेको क्या होइन त। ल भन्नुहोस् त। हस्, thank you.
प्रचण्डले 3 करोड नेपालीको अपमान गरेका छन्। प्रचण्डले भनेका छन् नेपालीहरूलाई अफिम खुवाएर लट्ठ बनाएर साम्राज्यवादीहरूले सत्ता कब्जा गरेका छन्। अब हामीले पनि नेपाली जनतालाई अफिम खुवाउनुपर्छ भनेका छन्। सोझा सादा नेपाली जनतालाई जुन अफिम भन्ने नै थाहा छैन अनि उनीहरूलाई अफिम खुवाएको आरोप लगाउने प्रचण्ड पटक पटक देशका प्रधानमन्त्री बनिसकेका व्यक्ति हुन्। उनले नेपालीहरूलाई यस्तो गम्भीर आरोप लगाउन मिल्छ? नेपाली त उनी पनि नेपाली हुन् नि। के प्रचण्डले अफिम खाएरै भोट हालेका हुन् त? 52 सालदेखि नेपालीहरूलाई गुमराहमा राखेर झुटको खेती गरेर झुटो आश्वासन देखाएर नेपालीलाई खसीको टाउको देखाएर कुकुरको मासु बेच्दै आएका प्रचण्डले नेपाली जनताहरूलाई नै यति अपमानित शब्द बोल्न मिल्छ? नेपाली जनताले स्वविवेक तरिकाले परिवर्तन चाहेका हुन्। लुटेरा, तस्कर, भ्रष्ट, माफिया, चोर, हत्याराहरूबाट देश बचाएका हुन्। नेपाली जनताले परिवर्तन चाहेकै थिए, तर प्रचण्डले बेलैमा बुद्धि नपुर्याएर आफ्नो स्वार्थको लागि, आफ्नो परिवारको लागि मात्रै काम गरेकै हुनाले चाहिँ अहिले यो अवस्था आएको हो। यदि प्रचण्डले देश र जनताका लागि काम गरेका भएदेखि यो अवस्था आउने थिएन। प्रचण्डले नै भनेका होइनन् 10 वर्षभित्र एसियाकै धनी देश बनाउँछौँ भनेर। खै के नाप्यौ त प्रचण्ड? तिमीले आफ्नो परिवारलाई मात्रै उकास्यौ, तिमी खरबपति बन्यौ, तर आज नेपालीको अवस्था हेर त, करोड भन्दा बढी नेपालीहरू चाहिँ विदेशिनु परेको छ, अर्काको भूमिमा गएर गुलामी गर्नु परेको छ। त्यो तिम्रै कारणले होइन? विध्वंस कति भयो यो देशमा, खरबौं खरबको संरचना ध्वस्त भयो, देशको धर्म संस्कृति सबै मास्यौ, डलरका भरमा डलर खाएर होलीवान भित्राएर यो देशमा के के गरेनौ। अहिले आएर फेरि तिमी नै भन्दैछौ नेपाली जनतालाई अफिम खुवाएर लट्ठ पारेर चाहिँ साम्राज्यवादीहरूले सत्ता कब्जा गरे। यो देशलाई जोसुकैले कब्जा गरोस्, तर तपाईँहरू जस्ता विदेशीका दलालहरूले चाहिँ यो देशमा कब्जा गर्नु भएन क्या। तपाईँहरू त विदेशीको दलाल हो नि त। आजसम्म देशको लागि के गरियो त? सबै विदेशीको लागि गरेको होइन? यहाँको धर्म संस्कृति मास्ने काम कहाँको लागि गरियो? देशको लागि गरियो? यहाँका सम्पूर्ण संरचनाहरू सबै ध्वस्त के का लागि पारियो? विदेशीको लागि होइन? 17,000को ज्यान किन लियो? सबै विदेशीको लागि होइन? यो देशमा हेर्नुहोस् त, आजसम्म तपाईँले गरेका राम्रा कामहरू के के छन् ल? के गर्नुभयो त? हेर्नुहोस् त, विश्वकै गरिब देश बनाउने को हो त? कसको लागि गर्नुभयो त? विदेशीको लागि होइन? तपाईँले चाहिँ विदेशीको खुसीको लागि जे गर्दा पनि भयो। भारतको एउटा साधारण कर्मचारी आउँदाखेरि तपाईँहरू प्रधानमन्त्री भएकै बेला लामा लस्कर लाएर भेट्न जाने तपाईँहरू होइन? आफू चाहिँ देश र जनताको हितलाई नै बिर्सेर आफ्नो स्वार्थ र आफ्नो परिवारको स्वार्थको लागि विदेशीको गुलामी गर्ने अनि अरूलाई मात्रै आरोप लाएर आक्षेप लाएर चाहिँ आफू उम्किन मिल्छ? प्रचण्डज्यू, अहिले तपाईँ किन यति साह्रो अत्तालिनु भएको छ थाहा छ? तपाईँले अरबौं खरबौं कालो धन कुम्ल्याउनु भएको छ। सरकारले अब छानबिन गर्नुभयो, सम्पत्ति छानबिन गर्नुभयो, प्रचण्डको सम्पत्ति छानबिन गर्नुभयो, प्रचण्डका छोरी ज्वाइँहरूको सम्पत्ति छानबिन गर्नुभयो, आफन्तहरूको सम्पत्ति छानबिन गर्ने भयो भनेर तपाईँहरू अत्तालिनु भएको होइन। हेर्नुहोस् त, तपाईँहरू कम्युनिस्ट बनेर यो देशलाई कति शोषण गर्नुभयो, सधैँ झुटको खेती मात्रै गर्नुभयो। तपाईँले यदि सही तरिकाले यो देशलाई हाँक्न सकेको भए, यो देशमा विकास गर्न सकेको भए, जनतालाई यहीँ रोजगारी दिएर जनतालाई सुख सुविधा दिन सकेको भए अहिले जेनजी आन्दोलन हुनु पर्थ्यो? पर्दैन थियो। अझै तपाईँहरूले चाहिँ नेपाली जनतालाई फेरि झुक्क्याउँछौँ भन्दै हुनुहुन्छ। नेपाली जनताहरू अब तपाईँहरूको एक छाक मासु भात खाएर 5 वर्षसम्म पुरपुरोमा हात लाएर बस्नेवाला छैनन् प्रचण्डज्यू। हामी त वाक्क दिक्क भइसक्यौँ, तपाईँहरू त गनाइसकेको सिनो बराबर हो। अब तपाईँहरूले बोलेको पनि सुहाउँदैन, हिँडेको पनि सुहाउँदैन, केही गरेको सुहाउँदैन। तपाईँहरूको पछाडि नेपाली जनता लाग्नेवाला छैनन्। हामी कुनै पनि हालतमा तपाईँहरूको पछि लाग्नेवाला छैनौँ प्रचण्डज्यू। त्यसैले तपाईँहरू जति नै कुर्लिनुहोस्, जति नै उफ्रिनुहोस्, तपाईँहरूले टाउकै फुटाउनु भयो भने पनि नेपाली जनताले तपाईँलाई बिचरा भन्न आउनेवाला छैन। ठिक्क परो, त्यही हुनुपर्छ, अझै हुनुपर्छ भन्ने छ नेपाली जनताले। नेपाली जनताले कुनै पनि हालतमा तपाईँलाई साथ दिनेवाला छैनन्।
जय राष्ट्रवाद, जय बालेन सरकार।
10,000 होइन हो नारायण काजीजी, 10,000 होइन, अलि 20-25 लाखै जनता उतारम त। सुकुम्बासीको यस्तो हालत भयो कि सुकुम्बासीको त बेहाल भयो। सुकुम्बासीले बल्ल लाल पूर्जा रातो पूर्जा समातेर सुकुम्बासी खुसी भएन। अब सुकुम्बासीको बेहाल भयो, बेहाल भयो सुकुम्बासीको त। यत्रो हेरेको थियो हो त्यत्रो वर्ष शासन गर्दाखेरि, तेरीमा साला लुटेराहरू, भोँडुवाहरू, चोर डाँकाहरू के हेरेर बसेका थियौ? हँ, गृहमन्त्री हुँदाखेरि त क्विन्टलका क्विन्टल सुन एयरपोर्टबाटै गायब हुन्थ्यो नि त हौ। मिस्टर कता गए? अझै आएर चिच्याउन कुकुर झैँ भुक्न अलिकति सरम छैन? लाज सरम लाउँदैन? लाउँछ कि लाउँदैन तिमीहरूलाई? हँ, 2-4 हजार 8-10 हजार किन हो र, 8-10 लाखै उताराउन तिमीहरूको पावर छ भने। अब तिमीहरूको पछि लाएर जनता उत्रिन्छन् भने 8-10 लाखै उताराऊ सडकमा, 8-10 हजारको केही काम छैन, बुझ्यौ? लाज सरम छैन तिमीहरूलाई? त्यत्र जनता मारेर, त्यत्रो जनताको सत्यनाश बनाएर, दुनियाँ सम्पत्ति, नेपालको आधा सम्पत्ति ध्वस्त पारेर गथ्यौ नि सरकार बन्न, बनाथ्यौ सरकार, घोँ हेरेको थियौ, हँ, यत्रो हेरेको थियौ। सुकुम्बासीको व्यवस्थापन नगरेर, सुकुम्बासीलाई व्यवस्था गरेर, सुकुम्बासीलाई पूर्जा दिएर सुकुम्बासीलाई बसोबास दिन सकेनौ। अब अर्काले गरेको ठाउँमा आएर कुकुर झैँ भुक्न तिमीहरूलाई लाज लाउँदैन? हँ, तिमीहरूलाई लाज सरम लाउँदैन? ध्वस्त पारेर नेपालको आधी सम्पत्ति ध्वस्त पारेर सरकारमा गयौ। सरकारमा गएपछि लुट्दा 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 लुटेर फेरि खोक्रो बनायौ। खास भन्ने भने नि तिमीहरूको यो माओवादीको पार्टी जतिको लुटेरो त पुरानै भए पनि एमाले काङ्ग्रेसको पनि छैन क्या। तिमीहरू यति लुटेरा छौ, यति लुटेरा छौ, तल तल पनि तिमीहरूले अर्काको जग्गा लुटेर यतिमा दिने भए दे, नदिने भए तेरो खैरात छैन भनेर मान्छेलाई, ठुल्ठुला जिम्मेदारहरूलाई अर्काका 4-4 बिघा जग्गा यतिमा दिने भए दे, नदिने भए तँलाई सुट गर्छौँ भन्दै लुटेर बिचरा मान्छेको बास उठा गराएर, मान्छेलाई बिचल्ली गराएर, कतिका छोरा मारेर, कतिका छोरी मारेर, कति बिचल्ली गराएर, कतिको बास उठा गराएर किरिया बसेका पनि छोडेनौ, नुहाउँदै गरेका पनि छोडेनौ, त्यसपछि पढाउँदै गरेका टिचर पनि छोडेनौ, केही बाँकी नछोडेर मठ मन्दिर ब्याङ स्याङ केही नछोडेर नेपालको आधी सम्पत्ति ध्वस्त पारेर सरकारमा गयौ। सरकारमा गएपछि क्विन्टलका क्विन्टल सुन एयरपोर्टबाटै स्वाट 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 भयो। अब अर्काले राम्रो गरिराखेको ठाउँमा आएर कुकुर झैँ नभुक्ने लौटे, तेरी मादर चुत साला कुकुर। अब कुकुर झैँ नभुकाऊ हत्याराहरू, तिमीहरू हत्याराको पार्टी हो। अब तिमीहरूको पछि कोही लाउँदैन। 12 वर्ष जनयुद्ध गर्यौ र दुनियाँ मान्छे मार्यौ, केही माखो मार्न सकेनौ के रे? आखिरीमा शान्ति सम्झौतामा आउनै पर्यो, आउनै पर्यो। अब के भुत्रो खान चिच्याउँदै हिँड्या हौ तिमीहरू? लाज सरम छैन तिमीहरूलाई? गु खाऊ तिमीहरूले, गु अन्न खान पनि पर्दैन। कुकुरले हगेको कुकुरको गु खाँदै हिँडे हुन्छ तिमीहरू बेइज्जतीहरू। अहिले यहाँ देशमा यसो सुशासन आउन लाहा, देशका जनताले यसो रातको सास फेर्न पाउन लाहन्। अब फेरि कुकुर चाहिँ भुक्न आए, साला कुकुरहरू कुकुर चाहिँ भुक्न आए। तिमीहरूको केही औकात छ? 12 वर्षसम्म जनयुद्ध लडेर के भुत्रो गर्यौ, के घोँ ल्यायौ तिमीहरूले? जनतालाई के राहत देऊ तिमीहरूले? हँ, जनताको सर्वहाराको पार्टी हुँ भनेर आएर तेरीमा लुटेराहरू, चोर डाँकाहरू, हत्याराहरू, हत्याराको पार्टी तिमीहरूको। लाज नभएको अझै बोल्न आउँछ नकचरो सीमा साला कुकुर।
खुसीको खबर, खुसीको खबर, खुसीको खबर। खुल्यो, खुल्यो, खुल्यो। बेरोजगार भ्रष्टहरूको निम्ति 5 देखि 7 लाख जनताको निम्ति रोजगारी खुलेको छ। योग्यता केही पनि नचाहिने, चारित्रिक प्रमाणपत्र केही पनि नचाहिने, मात्र उच्छृङ्खल, अराजक, तुच्छ शब्द र सरकार विरोधी नारा जसले लाउन सक्छ त्यसलाई विशेष प्राथमिकता दिइनेछ। अझ गरिब दुखी निमुखा सुकुम्बासी जनता भयो भने अझ सजिलै प्रभावित हुन सक्ने, किनभने उनीहरूले नचाहुने भनेको त्यस्तैलाई हो। त्यसैले तपाईँहरू के 5 लाख 7 लाखमा पर्न चाहनुहुन्छ? के बसी बसी अरूलाई कराएकै भरमा तलब पाउन चाहनुहुन्छ? र तपाईँको निम्ति सुवर्ण अवसर छ।
नेकपा एमाले र नेकपा माओवादी मिलेर यो रोजगार तपाईहरुलाई दिँदै हुनुहुन्छ। अहिले आएको रास्वपा सरकारले तपाईहरुलाई रोजगार दिन सकेन, तर चिन्ता नमान्नुहोस्, पुराना जति पनि हाम्रा नेताहरू थिए उहाँहरूसँग अर्बौं रुपियाँ राज्यको धुकुटी खाएर राखेको छ। त्यसलाई अब कहाँ परिचालित गर्ने भन्दा अहिलेको सरकार विरोधी नारा लगाएर कसरी हुन्छ लडाउनको निम्ति, तुच्छ बोल्नको निम्ति, तोडफोड, अराजक, धम्क्याउने, काट्ने, मार्ने जो छ त्यसलाई विशेष प्राथमिकता दिँदै दुई तत्त्व दुई पार्टी मिलेर तपाईहरुलाई रोजगारीको सुवर्ण अवसर दिनुभएको छ। घरमा बाल बच्चा बुढाखाडा सबै आउँदा हुन्छ, फ्रीको गाडी, फ्रीको मासुभात, फ्रीको रक्सी। मात्र तपाईहरू हामी यति संख्यामा छौँ भनेर देखाउनको निम्ति काठमाडौँ आइदिन पर्यो। खाना बस्नको चिन्ता पटक्कै नलिनुहोस्, यो जस्तो सुवर्ण अवसर कहिल्यै आउने छैन। आउनुहोस् आउनुहोस्, तर तपाईहरुले यी शब्द सुन्नुपर्नेछ। देशद्रोही, नालायक, गु खाने कुकुरहरू, नालीको किराहरू, देश बेच्ने धमिराहरू, यी शब्दहरू चाहिँ तपाईहरुले सुन्नुपर्नेछ, किनभने यी शब्दका लालछना तपाईहरुमाथि लाग्नेछन्। र पर्यो भने तपाईले दुईटा बाहरूको पैतालादेखि के के मसार्ने हो सबै मसार्नु पनि पर्नेछ। यसको चाहिँ तपाईहरुले एक्स्ट्रा बोनस पाउनुहुनेछ। जसले तुच्छ शब्दमा यो सरकार विरोधी नारा लाउन सक्छ, भड्याउन सक्छ, उचाल्न सक्छ, त्यसलाई 200-400 भत्ता बढी दिइनेछ। समयमै आफ्नो सिट सुरक्षित गर्नुहोला र कसरी हुन्छ अहिलेको सरकार ढाल्ने प्रयास गर्नुहोला। गाउँतिरका सबैलाई चरो, मुसो, भँगेरो, कुकुर जे जे छन् सँगसँगै बोकेर ल्याउँछ। जसरी हुन्छ हामीलाई धेरै देखाउनु छ। 7 लाखको ठाउँमा 8 लाख हुन सक्छ, तर 4 लाख चाहिँ नहोस्, किनभने हामीले कसरी हुन्छ अहिलेको सरकारलाई तर्साउन छ। त्यसैले को कोलाई जागिर खान मन लागेको छ, को कोलाई मासु भात खान मन लागेको छ र को कोलाई जनताको गाली तुच्छ शब्दले खान मन लागेको छ, ती भेडाहरूले, ती नालीका कुकुरहरूले, ती भातेहरूले, ती धमिराहरूले यथासक्य छिटो सम्पर्क गर्नुहोला।
एउटा सर्वोत्कृष्ट जग्गामा बसेर हैन देशको जिम्मेवारी काँधमा लिएर हिँड्छु भन्ने व्यक्तिले म देश बनाउँछु, म भविष्यको म प्रधानमन्त्री हुँ भनेर चाहिँ एउटा आँट हिम्मत चाहिँ काँधमा लिएर हिँड्ने व्यक्तिले चाहिँ यस्तो अभिव्यक्ति दिनु चाहिँ कतिको जायज हो त?
झगडै गर्नुपर्ने भने हामी जति ठुलो झगडा कसैले गर्न सक्दैन यो देश। हामी लडाकुको सन्तान पनि हो। रगतै बगाउनु भने नि अहिले यही पनि झगडा हामी गर्न सक्छौँ। टाउको फुटाफुट हुन्छ, ज्यान मारामार हुन्छ, धम्की होइन, यथार्थ हो, होइन? विश्वविजेताको सन्तान हो हामी।
चाहिँ यो यस्तो कुरा चाहिँ जायज लागेन। किन उहाँले अब जुन सवालको जवाफ दिनुभएको त्यो कुरामा त्यो मानेमा जायज छ, तर सामाजिक रूपमा यो जायज छैन। किनभनेदेखिलाई यस्तो कुराहरूले समाजमा भोलिको दिनमा नराम्रो नेगेटिभिटी फैलाउने यस्तै कुराहरूले गर्दा हो कि अब जानकी मन्दिरमा तपाईँको कार्यकर्ताहरूलाई चाहिँ नराम्रो व्यवहार गर्यो भन्दैमा तपाईँले पनि अब त्यस्तै अभिव्यक्ति त दिनु परेन भएन नि त। उहाँहरूलाई जो जसले त्यस्तो गरेका छन् उहाँहरूको लागि कानुन छ, नियम छ, अहिले हरेक कुरा छ। अब आफै तपाईँले यस्तो कुराहरू भन्दै हिँडेपछि तपाईँको कुरामाथि कोही डरले पर सर्ला त, ब्याक सर्ला त? यस्तो अभिव्यक्तिले ब्याक सर्ला त कोही? No, never. यो भनेको झन् साह्रो आगोमा घिउ थप्नु जस्तो मात्रै हो। अनि त्यहाँदेखि अब त्यहाँदेखि जानकी मन्दिर त टेकेर देखा भनौँ, अर्कोले ल पाथी भएर त आएर देखा भनौँ, अर्कोले ल धरान टेकेर त देखा भनौँ। त्यस्तो यो यस्तो यस्तै तपाईँहरूको यो जुन सत्तामा पुग्ने व्यक्तिहरूले चाहिँ यस्तै तपाईँहरूको घमण्ड अभिव्यक्ति यस्तै व्यवहारले गर्दा चाहिँ हामी सर्वसाधारणले खप्ने पीडा भनेको झन् मौलाउँदै जाने चाहिँ यस्तै तरिकाले हो। त्यो मान्नुहोस् नमान्नुहोस्, यथार्थ त्यही हो। मेरो के अरे मेरो बाउ न्यायाधीश हो भनेर मान्छे काट्दै हिँड्नु त भएन नि। मेरो बाउ पुलिसमा छ भनेर घरै पछि चोर्दै हिँड्नु भएन नि त। हाम्रो पुर्खाहरू अब कस्तो हुनुहुन्थ्यो, कहाँबाट हामी बिलोङ्स गर्छौँ के हो भन्ने त हिस्ट्रीलाई थाहा छ नि त। त्यो अहिले तुच्छ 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 बोलिराख्नु पर्ने त जरुरत देख्दिनँ।
ज्ञानेन्द्र शाहीको जापान काण्ड अब संसदमा पनि उठ्ने भएको छ। भनिन्छ नि, बाँदर धेरै बाठो भयो भने के जाति च्यापेर मर्छ, त्यस्तै भएको छ ज्ञानेन्द्र शाहीलाई।
सम्माननीय सभामुख महोदय, ज्ञानेन्द्रज्यूको त पहिले नै विवाह भइसकेको रहेछ, तर पनि तिनले अहिलेसम्म म आफूले आफूले आफूलाई अविवाहित हुँ भन्दै आइरहेका थिए।
Point to be noted.
ज्ञानेन्द्रजी, तपाईँले जतिसुकै कुराहरू लुकाउन खोजे पनि वास्तविकता एक दिन बाहिर आउने रहेछ। सम्माननीय सभामुख महोदय, ज्ञानेन्द्रज्यूले चाहिँ धेरै रक्सी पिउनु भएको रहेछ, जापानमा गएर जापानी रक्सी धेरै लागेको रहेछ, त्यसैले उहाँहरूले चाहिँ किरा र हिरा छुट्याउन नसक्नु भएको रहेछ।
Okay.
केही
ल है, यसरी नै यसरी नै आवाज उठाउनु पर्यो। संसद खोल्दा बित्तिकै राजसभाका नेताहरूले, स्पेसली लेडिज सांसदहरूले उठाउनु पर्यो। एकजना लेडिज मान्छे अन्याय भएको हेर्नु हुँदैन है। अविवाहित छु भनेर श्रीमती लुकाउने राउटेलाई छोड्नु चाहिँ हुँदैन।
सरकारले चाहिँ 1 रुपियाँको सिक्कामा चाहिँ चुच्चे नक्सा हटाउने भनेर चाहिँ एकदम व्यापक अफवाह फैलाइरहेको थियो हर्क साम्पाङ र महेश बस्नेतले होइन। अनि माटोका समर्थनहरूले यति अफवाह फैलाइराखेको थिए चुच्चे नक्सा खायो भनेर होइन, चुच्चे नक्सा कता गयो भनेर 1 रुपियाँको सिक्का सार्वजनिक गरेछ। चुच्चे नक्सा सहितको काल भैरवको मूर्ति भएको चुच्चे नक्सा राखेको रहेछ होइन। यसरी भ्रम छर्छन् के त्यहाँ। अब पैसामा त्यो सरकारले केही स्टेप चाल्दैछ भनेपछि अनि अलरेडी भ्रम छर्दिहाल्ने के। त्यहाँबाट सुईको त पाएका हुन्नन्, केही खबर पाएका हुन्नन्, सरकारले के काम गरिरहेको छ यिनीहरूलाई केही खबर खाबर हुँदैन के। किनकि बालेन शाहले जे पनि गुपचुप गर्नुभएको छ होइन, मिडियालाई त सम्म त थाहा हुँदैन सरकारले त्यहाँभित्र के काम गरिरहेको छ भनेपछि यिनीहरूलाई के थाहा होइन, थाहा हुँदैन। त्यत्तिकै हचुवाको भरमा केही नदेखिकन केही नबुझिकन अफवाह फैलाउन, जनताहरूको भ्रम छर्नलाई यति छिटो अगाडि सर्छन् होइन। महेश बस्नेतको पोस्ट देखेर होला हर्क साम्पाङले पनि भन्दै हिँडेको। चुच्चे नक्सा सहितको त्यो सिक्का सार्वजनिक गरिसकेपछि अब के भन्छ त हर्क साम्पाङले, थाहा होला नि तपाईँलाई होइन। मैले खबरदारी नगरेको भए त्यो हटाइसक्थ्यो, मैले खबरदारी गरेको भएर हटाउन हुन्न भनेर तलपट्टि यसो चिस्सो राखिदिएको मात्रै हो। मैले खबरदारी गरेर चुच्चे नक्सा हटेन, देख्यौ मैले गर्दा।
माननीय हर्क साम्पाङ सरले हामी लडाकुको सन्तान हो भन्दाखेरि चाहिँ यो छेत्री बाहुन घन्टाहरूलाई चाहिँ टाउको दुखाइ भएछ। लडाकु समाज भडुवा रे भाँड्यो रे, अनि सही कुरा बोल्न पाइँदैन। लडाकुको सन्तान होइन त हामी राई लिम्बू। यो हामी मतवालीहरू लडाकुको सन्तान भएरै त नि हामीहरू अरू देशले झिकाई झिकाई तालिम गराई गराई छानी छानी लान्छ त। तिमीहरू छेत्री बाहुनलाई लान्छ? लगेको छ, रेकर्ड छ। तिमीहरू ब्रिटिस लाउरे भएको छौ, तिमीहरू इन्डियन लाउरे भएको छौ। किनभने उहाँहरूले चाहिँ यिनीहरू इमान्दारी छन्, यिनीहरू चाहिँ ऊ छन् भनेर नै हो के, बुझेनौ तिमीहरू? यो बुझ्नुमा अलिकति टाइम लाग्छ तिमीहरूलाई है, बुझ्यौ मेरो कुरा? को चाहिँ छ तिमीहरू छेत्री बाहुनहरू घन्टेहरू को चाहिँ छ लाउरे भन् त? तिमीहरू नेपाल लाउरे हो, नेपाल लाउरे। अनि त्यही भएर अरू देशहरूले चाहिँ यो छेत्री बाहुनहरू चाहिँ फटा हुन्छन्, लुटुवा हुन्छन् भनेर लाउरे नलगाएको। त्यही भएर तिमीहरू नेपालमै सबै भएको जति छेत्री बाहुनहरू आर्मी पुलिस भएर बढी छेत्री बाहुन छ नि त तिमीहरू, अनि नेपालमै लुटी खाँदैछौ नि त। अनि देश बनेन बनेन भन्छौ होइन? लडाकुको पावर फेरि कुन कुन समयमा निस्किने हो ख्याल राख है फेरि।
अनि महेश बस्नेतज्यू हिजो के के लेख्दै हुनुहुन्थ्यो रे? रवि बालेन सुदन मिलेछन्, चुच्चे नक्सा निलेछन्, देशभक्ति भन्दै विदेशीसँग चाहिँ साँठगाँठ गरेछन्, ह्यान त्यान भन्ने कुराहरूको स्ट्याटस लेख्नु भएको थियो। आज त चुच्चे नक्सा घुमिफिरी काल भैरवसँग टाँसिएर आएछ त, के छ त यसमा भनाइ? आखिरी सरकारको खेदो खन्न त तपाईँबाट त केही कुरा बाँकी रहन्न। बालेनले नै ल्याएर चुच्चे नक्सा गरेको यो आईबाट फोटो राखेर अझ म चाहिँ कति नै एमालेको एकदम सशक्त मान्छे हुँ भन्ने मान्छेको 2 रुपियाँको बुद्धि रहन्छ। अब आज फर्केर आयो चुच्चे नक्सा, माफ माग बालेन भाइ, मैले हिजो त्यसो लेखेँ, सुदन भाइ होइन मलाई माफ गरिदेऊ, मेरो कामै तिमीहरूको खेदो खन्ने हो, तिमीहरूको खेदो नखन्ने म बस्नै सक्दिनँ, तिमीहरूको जरो खन्दा खन्दा जनताले मलाई भुइँमा पुऱ्याइदिए, म गाडिएँ, म भाँसिएँ, मैले जानिनँ भने बरु जनताले ओहो महेश काका अब सुध्रेछन् भनेर अर्कोचोटि 2-4 भोट बढी आउला। जित्न त तपाईँ जित्दै जित्नुहुन्न यो जुनीमा, किनभने जित्ने भए गुन्डु क्षेत्रका मान्छेले तपाईँलाई जिताउँथे। अब अहिले आएर चुच्चे नक्सा फर्कियो, कुन नाकले हिँड्ने हो त्यो नाक अलिकति काट्ने हो कि क्या त्यो स्ट्याटस फाल्न पर्यो। अब आफ्नो स्ट्याटसले आफैलाई कुरी कुरी भन्ने भयो। ओहो नि, हिजो देश निल्दा खर्लप्प निल्दा, विभिन्न कालखण्डमा विभिन्न घटना गरेर खर्लप्पै निल्दा, अर्बौँ घोटाला गर्दा सुकुम्बासीले करोडौँ कमाउँदाखेरि कोही चुप बोलेनन्। अहिले जस्तो थियो त्यस्तै राख्दाखेरि निलो, बालेनले निलो, त्यो अस्ति 3 महिना अगाडि आएकाले सबै निलो, देशै निलो, पत्याउन्नन् कसैले। यदि बालेनले निलेचै भने त पत्याउन्नन्, अब तपाईँले भनेपछि त झन् पत्याउन्नन्। जे छ तपाईँहरूकै पालाको छ, सके बालेनले फिर्ता ल्याउँछ मिचेका सिमाना, सके बालेनले सुधार्छ, सके बालेनले बनाउँछ, तर बिगार्दैन,
लुट्दैन, भ्रष्टाचार गर्दैन, बेच्दैन, टहलाउँछ व्यतिथिलाई, तर उसले गलत गर्दैन। यो चाहिँ 100% आफूलाई भन्दा बढी विश्वास गर्छौँ हामी बालेनलाई। त्यहीमाथि तपाईँले नराम्रो गरेपछि, दुई चारजना प्रतिपक्षकाले नराम्रो गरेपछि बालेन सरकार राम्रो ट्र्याकमा जाँदैछ भन्ने कुरो जनतालाई स्वतः थाहा हुन्छ। त्यसैले आइन्दा केही कुरा बोल्नभन्दा अगाडि 10 चोटि सोच्नु होला। र यो चुच्चे नक्सा फर्केर आएको छ, त्यो अस्ति लेखेको कुरा हटाएर रविसँग, बालेनसँग र सुदनसँग माफी माग्नु होला, यदि तपाईँमा अलिकति नैतिक चेतना छ भने।
बालेन सरकारले नेपालको 1 रुपियाँको सिक्कामा नेपालको नक्सासहित आकाश भैरवको फोटो राखेर छाप्ने तयारी गरेको रहेछ। डिजाइन मैले तपाईँहरूको अगाडि राखिदिएको छु, तपाईँहरूलाई कस्तो लाग्यो, मन पर्यो कि परेन त्यो पनि कमेन्ट गर्नुहोला। र बालेन सरकारले 1 रुपियाँको सिक्कामा नेपालको नक्सासहित आकाश भैरवको फोटो राखेर यो छाप्दै गर्दाखेरिमा मलाई बालेन सरकारलाई अर्को पनि एउटा सुझाव दिन मन लाग्यो क्या। के सुझाव भन्दाखेरिमा हामीहरूले हुन्छ नि बुद्ध अब नेपालमा जन्मिएको हो भनेर खासै हुन्छ नि बाहिरतिर चिनाउन सकिराखेका छैनौँ क्या। हामी नेपालभित्र चाहिँ चिया अब खाँदाखेरिमा हुन्छ नि अब चोकमा चौतारामा बसेर चाहिँ नेपालमा अब बुद्ध जन्मिएकै हुन् भनेर हामीहरूले भन्छौँ, तर विदेश सामु हुन्छ नि नेपालमा बुद्ध जन्मिएकै हुन् भनेर हामीहरूले चिनाउने त्यो कुनै पनि आधार चाहिँ राखेका छैनौँ क्या। म बालेन सरकारलाई के अनुरोध गर्न चाहन्छु भन्दाखेरिमा अब फर्स्टमा अब यही 1 रुपियाँको सिक्काकै अब कुरा गर्नु पर्दाखेरिमा होइन, अब अस्ति अब मैले पनि विरोध गरेँ। किन विरोध गरेँ भन्दाखेरिमा देशभन्दा ठुलो कुनै पनि पार्टीको अब नेता हुँदैन क्या होइन। अब यो नेपालको अब 1 रुपियाँको सिक्काबाट अब नेपालको नक्सा हटाउँदैछ भनेर अब विभिन्न मिडियाहरूमा न्युज आयो क्या, हामीहरूलाई मेनिपुलेट गर्यो। त्यो गरिसके पछाडि बालेन दाइ यो चाहिँ गर्न भएन है भनेर विरोध गरियो, तर लास्टमा हुन्छ नि त्यसरी अब नेपालको नक्सा हटाउन खोजिएको नै होइन रहेछ क्या। बालेन सरकारले अब यसमा थप अब आकाश भैरवको फोटो राखेर चाहिँ अब यसरी 1 रुपियाँको सिक्का अब तयार पारेको रहेछ होइन। मन्त्री परिषदबाट पारित भएर अर्थमन्त्री हुँदै राष्ट्र ब्याङ्कमा पुगिसकेको छ। राष्ट्र ब्याङ्कले अब छाप्नको लागि पठाउन मात्रै बाँकी छ। अबको केही दिनमा बजारमा अब यो नयाँ सिक्का पनि अब आउन थालिहाल्छन् होइन। अब यो देखेसँगै मैले भगवान गौतम बुद्धलाई कसरी बाहिर चिनाउने भनेर अब मैले भन्न खोजेको भन्दाखेरिमा अब नेपाल सरकारले एउटा के गर्न पर्यो भन्दाखेरिमा नेपाली पासपोर्ट हुन्छ नि राहदानी, त्यो राहदानीमा चाहिँ भगवान गौतम बुद्धको पनि फोटो राखेर निकाल्न सकियो भनेदेखि अब विदेशमा त अब नेपालीहरू धेरै जान्छन् नि त, काम गर्नको लागि पनि जान्छन्, पढ्नको लागि पनि जान्छन्, घुम्नको लागि पनि जान्छन्। अनि त्यो भइसके पछाडि विदेश जाँदाखेरिमा मान्छेहरूले हेर्ने भयो, एयरपोर्टमा देख्ने भयो, हरेक ठाउँमा देख्ने भयो, नेपालको पासपोर्टमै अब भगवान गौतम बुद्धको फोटो छ भनिसके पछाडि मान्छेहरूले ओहो अब गौतम बुद्ध त नेपालमै जन्मिएको रहेछ भने त्यहाँबाट पनि प्रमाणित हुन्छ क्या होइन। नेपालको पासपोर्टमा हामीहरूले कहीँ कतै अब भगवान गौतम बुद्धलाई पनि समेट्न चाहिँ पर्छ। म चाहिँ यो बालेन सरकारले यो एउटा सुझाव पनि दिन चाहन्छु। अब यो विषयमा बालेन सरकारले पनि अब केही सोच्नु भएको छ होला, भगवान गौतम बुद्ध नेपालमा जन्मिएको हो भनेर विश्व सामु हामीहरूले चिनाउन सक्यौँ होइन। र अब नेपालको प्राकृतिक सम्पदाहरू अब कति हिमालहरू छ, त्यो हिमालहरूलाई पनि हामीहरूले विश्व सामु चिनाउन सक्यौँ भनेदेखि सारा विश्वभरि भएका अब पर्यटनहरू चाहिँ नेपाल घुम्नको लागि आउने भयो क्या होइन। आइसके पछाडि देशको अर्थतन्त्र पनि सुदृढ हुने भयो। त्यो अब घुम्न जाँदाखेरिमा अब कति विकट विकटमा कति राम्रा राम्रा ठाउँहरू छन् नि त, अब त्यो बाटो पनि अब विकसित हुने भयो होइन। देश आफै विकसित हुन्छ, तर हामीहरूले हुन्छ नि आफ्नो देशभित्र भएको त्यो सम्पदाहरूलाई चाहिँ चिनाउन सक्नु पर्यो होइन। म चाहिँ बालेन सरकारलाई फर्स्टमा अब के अनुरोध गर्न चाहन्छु भन्दाखेरिमा नेपालको 1 रुपियाँको सिक्कामा जसरी तपाईँले अब नेपालको नक्सा र आकाश भैरवको फोटो राख्नु भएको छ, त्यही अनुरूप नेपाली पासपोर्टमा पनि भगवान गौतम बुद्धको फोटो चाहिँ राखियोस् होइन। र अब भगवान गौतम बुद्धको त्यो पासपोर्टमा राखेर मात्रै हुँदैन क्या, अब हामीहरूले कसरी हुन्छ विश्व सामु कसरी भगवान गौतम बुद्धलाई चाहिँ नेपालमै जन्मिएको हो भनेर प्रमाणित गर्ने। नेपालमै जन्मिएको हो तर जन्मिएको हुँदा पनि हुन्छ नि हामीहरूले प्रमाणित गर्न परिराखेको छ क्या। किन परेको छ भन्दाखेरिमा इन्डियाले अब त्यही अनुसारको प्रचारहरू गरिराखेको छ होइन। अब हामीहरूले अब त गाउँठाउँ अब चोक चौतारोमा गफ गरेर मात्रै हुँदैन, भगवान गौतम बुद्धलाई चिनाउने बेला आएको छ होइन। सारा विश्वभरि भएका अब भगवान अब गौतम बुद्धलाई मान्ने अब बौद्ध धर्मावलम्बीहरू, बौद्ध धर्म मात्रै होइन हरेक धर्मका मान्छेहरू ओहो भगवान गौतम बुद्ध जन्मिएको देश एकपटक जाऊँ न त, शान्तिको प्रतीक अब कस्तो रहेछ भनेर हेर्नलाई पनि आउने भए, घुम्नलाई पनि आउने भए। त्यो भइसके पछाडि देश पनि राम्रो हुन्छ। बालेन सरकारलाई मेरो एउटा सानो सुझाव हो र तपाईँहरूलाई कस्तो लाग्यो र अब यो 1 रुपियाँको सिक्का पनि तपाईँहरूलाई डिजाइन कस्तो लागेको छ त्यो पनि कमेन्ट गर्नुहोला। तर बालेन सरकार भनेको यहाँनिर हुन्छ नि कुनै देश बेच्नको लागि, देशलाई अब त्यो नराम्रो हुने काम गर्नको लागि आएको होइन। देशको हुन्छ नि अब त्यो परापूर्व कालदेखिबाट चल्दै आएको हाम्रो परम्परा रीतिरिवाजलाई पनि समेटेर हाम्रो देवी देवतालाई पनि समेटेर काम गर्नको लागि आएको सरकार हो होइन। अब यहाँनिर 1 रुपियाँको सिक्कामा नेपालको नक्सा हटाएर हुन्छ नि अब यहाँ आकाश भैरवको फोटो राखिराख्न परेको थियो त, नेपालको नक्सा त हटाएकै होइन, त्यहाँमाथि नेपालको नक्सासहित हुन्छ नि यहाँ ल्याएर अब आकाश भैरवको फोटो राख्न परेको थियो त। किन परेको थियो ल भन्नुहोस् त? पहिलाको नेताहरूलाई परेको थिएन, बालेन शाहलाई किन पर्यो? किन पर्यो भन्दाखेरिमा बालेन शाहले नेपालको संस्कृति राम्रोसँग बुझ्नु भएको छ, परम्परा राम्रोसँग बुझ्नु भएको।
छ, हाम्रो रीतिरिवाज राम्रोसँग बुझ्नु भएको छ। जसले देशको रीतिरिवाज धर्म सबै बुझेर हिँड्छ नि, त्यो मान्छेले चाहिँ देश बनाउँछ क्या होइन। यस्ता मान्छेहरूले हो देश बनाउने। त्यो भएको कारणले बालेन शाहप्रति मेरो धेरै नै विश्वास छ। तपाईँहरू अलिकति पनि नआत्तिनु होला। यो सरकारले राम्रो गर्दैछ, राम्रै गर्नको लागि आएको सरकार हो। नराम्रो भन्ने कुरो यिनीहरूले हत्तपत्त गर्दैनन्। अब विपक्षी दलका नेताहरूले जे पनि भन्छन् हो, यिनीहरू नयाँ छन्, यिनीहरूले काम गर्दै जाँदा केही बिराउन सक्छन्, हामीहरूले खबरदारी गरौँ, हामीहरूको खबरदारी अनुरूप यिनीहरू सच्चिएर अगाडि हिँड्छन् होइन। म चाहिँ एकदमै धेरै खुसी छु। तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोस् है। हस्, thank you.
तँलाई स्वागत छ। तँ हराएको थिइस् होइन, त महाशाला एमाले माओवादी काङ्ग्रेसको त हली त भतुवा त चुतिया त लबस्तर त हराएको थिइस्, फेरि आइस्, ल तँलाई स्वागत छ। बुझ्या होस् नि, सुरु गर, तेरो नरनदेखिको बल निकालेर गर, तैँले के के सक्छस् त्यही त्यही गर, बुझेको होस् नि चुतिया। तैँले हिजो तिमीहरू काङ्ग्रेस एमाले माओवादी श्रम संस्कृति पार्टी बत्ती सबै चुनाव अगाडिदेखि हौ जति थियौ तिमीहरू एकतिर, राष्ट्रिय स्वतन्त्र पार्टी एकतिर, भोलि विजय चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको हुन्छ, सरकारमा राष्ट्रिय स्वतन्त्र पार्टी पुग्छ भनेर मैले त्यति बेर भनेको थिएँ। च्यालेन्ज भयो, तिमीहरू यो 7वटा पार्टीका नाम नल्याऊ नभन, तिमीहरू एउटै पार्टीमा आऊ, हेरौँ जनताले भोट कसलाई दिँदो रहेछ, सरकारमा को पुग्दो रहेछ भनेर त मैले त चुनाव अगाडिदेखि भनेको थिएँ। आज हेर्दैछस् है भतुवा, देख्दैछस् तेरीमा चुतिया, तेरा कितना बार जेल जाना आना चला रहता है हरामी कुत्ता, भुक्तै आएछ फेरि। बै म तँलाई एउटा काम दिन्छु, तैँले बोलेको थिइस् नि होइन त्यो चुनावको बेलामा प्रधानमन्त्री बालेन्द्र शाह हो कि स्वा हो, यसको लागि त म खोजेर छोड्छु नागरिकता भन्दै थिइस् नि, पहिला यो काम फत्ते गर, बुझ्याओस् नि चुतिया, यो काम फत्ते गरेर देखा, शाह हो कि स्वा होमा पहिला जेल हालेर देखा बालेन्द्र शाहलाई, बुझेको होस् नि। तेरीमा कुकुर त लबस्तरले हिजोदेखि हाम्रो रवि सरलाई खेदेको होस्। आज रवि सर कहाँ हुनुहुन्छ? पार्टीको सभापति बै 179 सिट, तँ कहाँ छस्? हली गोठालो गर्दैछस्, तँलाई दिने पैसा पनि छैन अब त ती चुतियाहरूसँग, तैँसँग माग्ने बेर लाउँदैन एमाले काङ्ग्रेस माओवादीले, बै अझै बढी एमाले र काङ्ग्रेसले, माओवादी त यस्तै यस्तै भएर बसिराखेको छ। तेरीमा कुकुर यिनीहरूलाई पतन गराउने काम तँ आफै पतन भइसकिस्। राष्ट्रिय स्वतन्त्र पार्टी र रवि र बालेनलाई पतन गराउनु हुँदाखेरि सबै पतन भइसके, तुइएर गइसके सबै, काहीँ छैन नाम निशान। के बोला भत्तो हाली फेरि आइस् ए तेरीमा कुकुर, यस्ता यस्ता अवतारीहरू छन् यार नेपालमा। मै गर गर, तँलाई घिचाउने पैसा म दिन्छु, गरेर देखा। म राष्ट्रिय स्वतन्त्र पार्टीको सपोर्टर हो, लु यो तैँले भनेको गर, तँलाई तँ चुतियालाई मै घिचाउने, तँलाई खाने पैसा चाहिँ म दिन्छु, तेरो पैसा नभएर तेरो अस्ति फिटफिटी थियो, जेलबाट पनि निस्किनस् धरोटी राख्ने पैसा नभएकोले गर्दाखेरि, बुझ्या होस् नि कुकुर, सुरु गर, तेरो नरनदेखिको बल निकालेर सुरु गर है, बुझ्या होस् नि। तेरी इमा बत्तुवा कुकुर फेरि आइपुगेछ लबस्तर, कस्ता कस्तालाई सकेन तँ जस्ता चुतिया, तेरीमा भतुवा।
हलिले चाहिँ अझसम्म त्यो जनकपुरको कन्टेन्टमा भिडियो हाल्न छोडेको छैन होइन। त्यसलाई चाहिँ के कन्फ्युजन रहेछ भने राई लिम्बू भएको भएर त्यहाँ मन्दिरभित्र छिर्न नदिएको होइन के, तपाईँको जातको आधारमा दिएको होइन। त्यहाँ सबै जातको मान्छेहरू त्यहाँ मजाले जान सक्नुहुन्छ, गइ पनि राख्नु भएको छ। राई लिम्बू तामाङ कुनै पनि जातीय विभेद गरेर तपाईँलाई त्यहाँ जान नदिएको होइन क्या। त्यो त तपाईँको बेहोराले हो क्या। तपाईँको आफ्नो पर्सनल ओपिनियन छ नि, जुन हाम्रो धर्मप्रति तपाईँले प्रहार गर्नुभएको छ नि, हो त्योसँग चित्त नबुझेर तपाईँलाई त्यहाँभित्र छिर्न नदिएको हो क्या। कति कराएको कति कराएको, सबै धर्म जात एउटै भनेको छ, करा छ करा छ करा छ। अनि फेसबुकमा फेरि आफैले राई लिम्बू साथीहरू राई लिम्बू साथीहरू आफैले भने हुन्छ, नेपाली जनताहरू भनेर पहिला आफूले भन्न सिक्नु पर्यो नि।
लु यी नानीहरूको पनि भाग्य चम्किएछ। ल धेरै धेरै बधाई छ यी नानीहरूलाई। यी नानीहरूलाई चाहिँ गाउँपालिका र त्यहाँको स्कुलले चाहिँ उच्च शिक्षासम्म फ्रीमा पढाइदिने भएको रहेछ है। यी नानीहरू चाहिँ रोल्पाका हुन् र केही दिन अगाडि चाहिँ यी नानीहरू यसरी भाइरल भए कि होइन, लाखौँ करोडौँको मनमुटुमा बस्न सफल भए र यी नानीहरूले चाहिँ सबैको चाहिँ बाल्यकाल चाहिँ झस्काइदिएर चाहिँ यति धेरै चाहिँ होइन मनमुटुमा बस्न सफल भए कि अहिले चाहिँ त्यहाँको गाउँपालिका र त्यहाँको स्कुलले चाहिँ यी नानीहरूलाई उच्च शिक्षासम्म चाहिँ फ्रीमा पढ्न पाउने व्यवस्था चाहिँ मिलाएको रहेछ। उज्जवल भविष्यको कामना। र मैले चाहिँ कति धेरै कमेन्टहरू देखेँ कि होइन, के साँच्चीकै होइन कुनै पनि सेवा सुविधा पाउनको लागि भाइरल नै हुनुपर्ने हो त? अनि त्यो गाउँमा यी नानीहरूभन्दा अझ गरिब के जो चाहिँ स्कुल जानै पाएका छैनन् होइन, जो चाहिँ स्कुल जान पाए पनि कमसेकम यिनले त होइन र्याङकोट ओढेर त जान पाएका छन्। तर त्यहाँ कति बालबालिका होलान् होइन जसले चाहिँ पानीमा भिज्दै भिज्दै जानु परेको छ। एउटा र्याङकोट किन्ने धरी पनि पैसा छैन, च्यातिएको लुगा लगाएर च्यातिएको झोला खाली खुट्टा हिँडेर चाहिँ स्कुल जानु परेको छ। साँच्चीकै होइन कसैलाई चाहिँ सेवा सुविधा दिनु छ भने भाइरल भएको आधारमा होइन कि उसको चाहिँ कस्तो छ अवस्था त्यो आधारमा चाहिँ सेवा सुविधा दिनुपर्छ भन्ने जस्ता कमेन्टहरू चाहिँ धेरै देखेँ। र फेरि पनि यी नानीहरूको चाहिँ उज्जवल भविष्यको कामना। तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो यी नानीहरूले चाहिँ पढ्न पाए भन्ने कुरा सुन्दै गर्दाखेरि कमेन्ट गर्नुहोस् है त।
ओइ बालन सरकार, कङ्ग्रेचुलेसन है, कङ्ग्रेचुलेसन। दुईटा छ नि ज्यानबा के भन्छ ज्यानमाराहरू जुत्यो। हेर है, अब दुईटा ज्यानमारा जुतेपछि यिनीहरूले जे पनि गर्न सक्छ। नेपाली घन्टी, नेपाली देशको माया गर्ने मान्छेहरू यिनीहरूले केही गरेर छ नि गर्न आयो भने हामीहरू सबै छ नि। अब म युकेमा छु, आउनु त सक्दैन अहिले यो पालि होला होइन, तर बाइकमा बसेर हेलमेट हेलमेट लाएर नम्बर प्लेट सबै निकालेर यिनीहरूलाई ठाउँ ठाउँमा पर्खेर छ नि यिनीहरूलाई के नचाहिने काम गर्यो भने यिनीहरूले यति मार खानुपर्छ कि यिनीहरू फेरि कहिले पनि यो माओवादी, कङ्ग्रेस होइन, एमाले अनि माटोहरू बाहिर आउनु पाउँदैन के। नचाहिने काम गर्यो भने त ज्यान दिने हो देशको लागि। आउँदैछु 6 महिना है। जय बालन सरकार। ओइ सुदन गुरुङ भाइ, हाम्रो गृहमन्त्रीज्यू है, यिनीहरूलाई यति डन्डा खानुपर्छ कि छ नि, यति डन्डा खानुपर्छ कि छ नि, बन्दुक बिन्दुक चलाउने होइन, खुट्टामा र चाक होइन, खुट्टामा होइन, होइन खुट्टामा हान्नु हुँदैन है। पुलिसलाई भन्ने चाकमा मात्र हान्ने भन्ने है, चाक। यिनीहरू बस्न नसकोस् छ नि। प्लिज सुदन भाइ मेरो कुरा सुन्नु है, पुलिसलाई अथोरिटी दिनु, कहीँ पनि कुट्यो भने तिमीहरूलाई छ नि वार्निङ देऊ यो पुलिसहरूलाई, चाकमा पिट्ने, चाकमा पिट्नु, आइया यिनीहरू बस्नै नसकोस् हे भगवान् है। जय नेपाल। आइज आइज आइज, विरोध गर्न आइज, घुस खानु पाएन विरोध गर्न आइज।